नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको 27औं अंकमा प्राविधिक मित्र प्रविन लामिछाने र गोविन्द पाठकको साथमा सहकर्मी गोविन्द थापा अनि शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम ब्यान्ड 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा radionepalonline.com, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे सामग्री प्रस्तुत गरिने कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको आजको 27औं श्रृङ्खलामा विचार, स्वास्थ्य संवाद र सेवाग्राहीहरूको भनाई प्रस्तुत गर्नेछौं। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय र गण्डकी प्रदेश आयुर्वेद अस्पतालद्वारा संयुक्त रूपमा आयोजित निशुल्क एकदिने वृहत आयुर्वेद स्वास्थ्य शिविर सम्पन्न भएको छ। जुन कार्यक्रमको स्थानीय आयोजकको रूपमा पोखरा महानगरपालिका वडा नम्बर 28 को कार्यालय रहेको थियो। आजको श्रृङ्खलामा कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 28 कालिका बजारमा आयोजित उक्त शिविरका क्रममा गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री माननीय कृष्ण प्रसाद पाठकज्यूले राख्नु भएको भनाई, सोही ओडाका अध्यक्ष कृष्ण प्रसाद लामिछाने सँगको स्वास्थ्य संवाद र शिविरमा भेटिएका सेवाग्राहीहरूसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। नेपालको मौलिक चिकित्साको रूपमा रहेको आयुर्वेद चिकित्साको हालका दिनमा लोकप्रियता बढ्दो क्रममा रहेको छ। नसर्ने रोगको जोखिम बढेसँगै आयुर्वेद उपचार पद्धतिमा निर्दिष्ट जीवनशैली, आहार विहार, योग तथा आयुर्वेद औषधिहरूको प्रभावकारिता बढ्दो छ। यसै सन्दर्भमा आयुर्वेद सेवाको सर्वव्यापी पहुँच विस्तार गर्न एवं अन्तरङ्ग सेवा सञ्चालनको पूर्व तयारीको रूपमा गण्डकी आयुर्वेद अस्पताल पोखराले पोखरा 28 स्थित कालिका स्वास्थ्य चौकीमा एक दिने वृहत आयुर्वेद स्वास्थ्य शिविरको सञ्चालन गरेको छ। स्वास्थ्य शिविरमा सेवाग्राहीले निशुल्क रूपमा आयुर्वेद स्वास्थ्य परीक्षण, आयुर्वेद औषधि वितरण, रक्त परीक्षण, मूत्र परीक्षण, एकाङ्ग स्नेहन शोधन, अकुपञ्चर कपिङ लगायतका आयुर्वेद तथा प्राकृतिक चिकित्सा सेवाहरू आयुर्वेद विशेषज्ञ तथा अकुपञ्चर चिकित्सकहरूबाट प्रदान गरिएको थियो। पोखरा महानगरपालिका वडा नम्बर 28 मा आयोजित उक्त स्वास्थ्य शिविर भव्यतापूर्वक सम्पन्न भएको छ। सुरुमा हामी प्रस्तुत गर्छौं गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयका माननीय स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकज्यूले उक्त शिविरमा राख्नु भएको भनाई।
आजको यस गण्डकी आयुर्वेद अस्पतालले आयोजना गरेको बृहत यो आयुर्वेद स्वास्थ्य शिविरका आदरणीय अध्यक्ष, यस पोखरा महानगरपालिका वडा नम्बर 28 का अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि मेरो राजनीतिक अभिभावक आदरणीय व्यक्तित्व जिल्ला समन्वय समिति कास्कीका प्रमुखज्यू, कार्यक्रममा मञ्चमा रहनुभएका सामाजिक राजनीतिक व्यक्तित्वहरू, कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो स्वास्थ्य मन्त्रालय चिकित्सा महाशाखाका प्रमुखज्यू, गण्डकी आयुर्वेद अस्पतालका प्रमुख डाक्टर शंकर लगायत आजको यस शिविरमा यहाँ उपस्थित रहनुभएका डाक्टरहरू, स्वास्थ्यकर्मी साथीहरू र यस स्वास्थ्य चौकीका प्रमुख लगायत आजको यस कार्यक्रममा सेवा लिन उपस्थित हुनुभएका पोखरा महानगरपालिका वडा नम्बर 28 का आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैलाई हार्दिक नमस्कार छ। आज हामीहरूले पोखराको यो 28 नम्बर वार्डमा आयुर्वेद स्वास्थ्य शिविर सञ्चालन गर्न गइरहेका छौँ। वास्तवमा मानव इतिहासको उत्पत्तिसँगै भारतवर्षमा सबैभन्दा पुरानो आयुर्वेद उपचार पद्धति भारतवर्षमा उत्पत्ति भयो, त्यहाँबाट विकास भयो र संसारभर यसको फैलावट भयो। र अहिले जति जमाना अगाडि सर्दैछ, जति नयाँ नयाँ चिजहरूको आविष्कार हुँदैछ, त्यत्तिकै आयुर्वेद उपचार पद्धतिको संसारभर विकास भइरहेको छ। वास्तवमा अहिलेको मोडर्न मेडिकल जुन चाहिँ अत्याधुनिक उपचार पद्धति छ मेडिकल क्षेत्रमा, त्यसलाई त आयुर्वेदले च्यालेन्ज गर्न सक्दैन, तर आयुर्वेद पद्धतिलाई पनि हामीले मोडर्न मेडिसिनको साथसाथमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। अहिले तीनवटा कुराहरू, एउटा प्राकृतिक चिकित्सा, एउटा आयुर्वेद उपचार पद्धति, दोस्रो मोडर्न यो हाम्रो उपचार पद्धति जुन छ मेडिकल उपचार पद्धति, यसलाई हामीले समान ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता रहेको छ। यो शिविर सञ्चालन गर्न गइरहेका छौँ। यहाँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू जति उपस्थित हुनुभएको छ, यहाँहरूले आजको यो शिविरबाट धेरैभन्दा धेरै लाभ लिनुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। यो स्वास्थ्य शिविरको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
प्रस्तुत गर्यौं गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालय र गण्डकी प्रदेश आयुर्वेद अस्पतालद्वारा संयुक्त रूपमा पोखरा महानगरपालिका वडा नम्बर 28 मा आयोजित बृहत आयुर्वेद स्वास्थ्य शिविरमा माननीय मन्त्री कृष्ण प्रसाद पाठक ज्यूले राख्नु भएको भनाई। अब हामी प्रस्तुत गर्छौं आयोजित स्वास्थ्य शिविरको महत्व र यहाँका जनताका स्वास्थ्य समस्याबारे पोखरा महानगरपालिका वडा नम्बर 28 का अध्यक्षसँग शिविर औचित्यबारे गरिएको स्वास्थ्य संवाद।
अध्यक्षज्यू, कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारमा तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
पोखरा महानगरपालिका वडा नम्बर 28 को जिम्मेवारी सम्हाल्नु भएको छ र केही दिन अगाडि वडा नम्बर 28 कालिका स्थानमा बृहत आयुर्वेद स्वास्थ्य शिविर भव्यतापूर्वक सम्पन्न भएको छ। यो स्वास्थ्य शिविरको आवश्यकता कसरी बोध गर्नुभयो?
सर्वप्रथम त यहाँहरूलाई म पोखरा 28मा हार्दिक स्वागत गर्न चाहन्छु। विशेषतः हामीसँग यो पोखरा 28मा दुईटा स्वास्थ्य संस्था छन्। दुईटा स्वास्थ्य संस्थामा सेवाग्राहीहरू अहिले दैनिक रूपमा 30 जना, दुईटा गर्दा दैनिक रूपमा 60 जना उपचारका क्रममा उहाँहरू दैनिक रूपमा आइराख्नुहुन्छ होइन।
आउनुहुन्छ।
तथापि यो हाम्रो गण्डकी प्रदेश आयुर्वेदिक जुन स्वास्थ्य मन्त्रालयबाट हाम्रो त्यहाँको प्रमुख शंकर गौतम सरसँग मैले समन्वय गरेँ अनि उहाँहरूको टिम यहाँ वडामा आउनुभयो। वडामा आएपछि सेवा लिने यहाँका नागरिकको यहाँको स्वास्थ्यका सम्बन्धमा मैले सम्पूर्ण जानकारी दिएँ। त्यो जानकारी दिएपछि उहाँहरू अत्यन्त प्रभावित हुनुभयो। यो ग्रामीण क्षेत्र हो, ग्रामीण क्षेत्रमा कतिपय कुराहरू आफूसँग भएका रोगहरू पनि थाहा नहुन सक्छ होइन। ती सबै कुराहरूलाई पनि यसले चाहिँ एउटा उपचार हुन्छ भन्ने हिसाबले हामीले यसलाई सुरुवात गरियो। अब यसका क्रममा कसरी सुरुवात मतलब यो भव्य भयो भन्ने कुरामा हाम्रो स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ। हामी संस्थाका दुइटै स्वास्थ्य स्वयंसेविकाका बिचमा गएर हामी बस्यौँ, बसेर छलफल गऱ्यौँ। अनि स्वास्थ्य स्वयंसेविका भनेको पोखरा 28का हरेक टोल टोलमा हुनुहुन्छ, त्यहीँबाट हामीले चाहिँ छनौट गरेर ल्याएको हुन्छ। उहाँहरूले नै जानकारी दिएर यो किसिमको चाहिँ आज चाहिँ यो स्वास्थ्य शिविर भव्यता साल हामीले सम्पन्न गर्दैछौँ।
सम्पन्न गर्नुभयो। ठिक छ। अब अध्यक्षज्यू, खास गरी स्वास्थ्य शिविरमा आयुर्वेदलाई नै प्राथमिकता दिनुको पनि त कारण
हो, अहिले मान्छेको जनजीविका आफैमा धेरै बदलिएको छ। जनजीविकामा खानपानका विविध किसिमका समस्याहरू छन्। खानपानको अहिले चाहिँ विगतको जस्तो आफैले उत्पादन गरेर अर्ग्यानिक टाइपले अथवा चाहिँ आफै सबै कुरा बनाएर खाने जुन थियो त्यो अहिले चाहिँ कता कता अलिकति ओझेल पर्दै हामी चाहिँ तयारी खानाहरू बढी प्रयोग गर्नेतिर लाग्यौँ। हामी तरकारी पनि आफूले उत्पादन नगरिकन बजारबाट ल्याउने अथवा अन्यत्रबाट आउने, त्यो किसिमले गर्दाखेरि मान्छेमा हरेक व्यक्तिमा एउटा न एउटा चाहिँ रोगले केही न केही भइरहेको हुन्छ। त्यसको केही रोगका कारणले गर्दाखेरि आम नागरिकहरू स्वस्थ रूपले जति हाम्रो निर्धारित आयु छ त्यहाँसम्म पुग्न नसक्ने अवस्था हुनसक्छ र त्यसलाई नियन्त्रण गर्नका निम्ति अहिले चाहिँ आयुर्वेदिकको माध्यमबाट अब उपचार गराउँ र त्यहाँका नागरिकहरूको स्वस्थ रहौँ भन्ने उद्देश्यले आयुर्वेदिक छनौट गरियो।
अब यहाँनिर चाहिँ नि सयौँको सहभागिता देखियो, पायौँ अध्यक्षज्यू। खास गरी यो सहभागिताले के सङ्केत गर्छ? खास गरी स्वास्थ्यप्रति जनता चाहिँ सजग बन्दै गयो कि अथवा यहाँका जनता धेरै रोगबाट प्रभावित छन्, धेरै रोग चाहिँ नि जनतामा देखियो, यहाँले बुझ्नु भएको यो स्वास्थ्य विश्लेषण चाहिँ के हो?
ओहो, एकदम हजुरले सही कुरा भन्नुभयो। हामीले औषधि मैले फेरि दोहोऱ्याएँ, हामी झोल ट्याब्लेट अथवा चाहिँ मलम पट्टी विविध प्रकृतिले हामी उपचार भइरहेका अवस्था थियो। अहिले चाहिँ मान्छे कोही लडेको छ, कोही भाँचिएको छ, कोही कुनै किसिमका विविध किसिमले भित्री रोगहरू पनि छन् र अहिले चाहिँ उपचारका क्रममा आयुर्वेदिकको माध्यमबाट चाहिँ उहाँहरूले औषधि प्रयोग गर्नुभयो भने ती हरेक रोगहरूलाई निवारण हुन्छ र त्यो आत्म भोलि स्वस्थता त्यो औषधिले, आयुर्वेदिकको औषधिले पर्ने प्रभाव कति पर्छ थाहा छैन, तर उहाँहरूको मानसिकता पनि हामीले यो प्रयोग गरियो भनेदेखि जसरी अहिले मैले भने आफ्नै उत्पादन गरेर खाएका चिजहरूले जति स्वस्थ हुन्थ्यो त्यस्तै यी आयुर्वेदिकको माध्यमबाट हामीले प्रयोग गरियो भने हाम्रो शरीर स्वस्थ हुन्छ भन्ने एउटा कन्सेप्टको हिसाबले पनि यसरी सबैको उपस्थिति भएको छ। रोगी सबै नहुन पनि सक्छन्, रोग भएको पनि हुन सक्छ। यी कुराहरू आफ्नो ठाउँमा छ, उपचारका क्रममा डाक्टरहरूले छनौट गर्नुहुन्छ।
यहाँले बताउनु भए अनुसार 28 नम्बर वडामा दुईवटा स्वास्थ्य सम्बद्ध संस्थाहरू छन् हगि।
हजुर हजुर
अब यो वडाको लागि तपाईँहरू अलिकति टाढा पनि देखिन्छ, अलिकति फैलिएको भूभाग पनि देखिन्छ, पर्याप्त हो जस्तो लाग्छ अथवा चाहिँ यहाँले केही परिवर्तन गर्न खोजिराख्नु भएको छ?
हजुर। ए हो, एकदम। हामी निर्वाचित भएर आएपछि, म आफू निर्वाचित भएर आएपछि केही न केही नागरिकले जसरी निर्वाचित गराउनु भएको छ उहाँहरूले पनि अपेक्षा राखेको हुनुहुन्छ। हरेक किसिमको स्वास्थ्य मात्रै नभइकन धेरै कुराहरू छन्। अब स्वास्थ्यलाई हामी मुख्यतः मान्छेको स्वास्थ्य नै राम्रो छैन भने सबै कुराको अपाङ्ग भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि स्वास्थ्य चौक हाम्रो संस्थाहरू पनि विगतमा जति पर्याप्त रूपबाट जनशक्ति हुन्थ्यो, अहिले बिस्तारै जनशक्तिहरू पनि कम हुँदै होइन, बजार केन्द्रित चाहिँ उपचारलाई विश्वास गर्दै उपचार गरिरहेको अवस्थामा हामी यहीँका नागरिकलाई यहीँको त्यो बजारमा हुने उपचारको जुन पद्धति छ त्यसलाई यहीँ उपचार दिएपछि अनि त्यहाँ नागरिकहरू पनि यो स्वास्थ्य संस्थाप्रतिको एउटा विश्वास र अनि सहज रूपबाट आफ्नो घरबाट छोटो समयमा पनि उपचार गर्न पाउने अवसरका निम्ति पनि मैले त्यो सोचेको हो।
ठिक छ। अब यो खास गरी शिविर सञ्चालन गरिरहँदाखेरिमा चाहिँ नि यहाँहरू जनप्रतिनिधि हुनुहुन्छ, दैलोको सरकार, सबभन्दा नजिकको सरकार भनेर यहाँहरूलाई चिनिन्छ हगि।
हजुर, हो, एकदम, हजुर
खास गरी शिविरहरू सञ्चालन गर्नुहुन्छ, स्वास्थ्य केन्द्रहरू छन् हगि, औषधिहरू वितरण भइरहेको हुन्छ।
हजुर हजुर
यसका अलावा चाहिँ नि जनतालाई, यहाँका सेवाग्राहीलाई विभिन्न सन्देश मार्फत सुसूचित गर्ने, स्वास्थ्य सम्बन्धी सचेतना जगाउने दायित्व पनि यहाँहरूको पर्छ होला कि?
हजुर, एकदम। मुख्यतः सुसूचित गर्ने हामी यो दायित्व पनि हामी छौँ। हामी हाम्रो तर्फबाट उहाँहरूलाई सचेतना गर्ने विविध प्रकृतिको चाहिँ हामीले बजेट पनि व्यवस्था गरेका हुन्छौँ। स्वास्थ्य स्वयंसेविकालाई सँगै राखेर अनि त्यसपछि हाम्रो जनशक्तिले पनि त्यो नलेज दिन नसके हामी उपल्लो निकायबाट ल्याएर पनि हामीले चाहिँ सुसूचित बनाउने एउटा प्रकृतिको कार्यक्रमहरू त्यो राखिरहेकै हुन्छौँ र भइरहेको हुन्छ। तथापि चाहिँ शरीरभित्रकै विविध किसिमको उपचारका क्रममा यसरी चाहिँ आजको यो शिविरले ठुलो भूमिका खेल्ने कुराको मलाई विश्वास छ।
अब मलाई के भन्नु छ भन्दाखेरिमा म यहाँनिर आउँदै थिएँ अध्यक्ष, जस्तो कि जनप्रतिनिधिहरूले नेपालको हकमा चाहिँ अब देशकै यो समस्या हो भन्छन्, प्राथमिकतामा चाहिँ नि भौतिक विकासलाई राख्ने होइन, त्यस पछाडि स्वास्थ्य शिक्षाका विषयवस्तुलाई चाहिँ नि बजेटको हिसाबले विभिन्न दृष्टिकोणमा पछाडि पार्ने, प्राथमिकतामा नराख्ने रोग सबैतिर देखिन्छ हगि।
हजुर हजुर।
तपाईँहरू पनि त्यही रोगबाट ग्रसित हुनुहुन्छ होला कि?
होइन, हाम्रा भौतिक अवस्था भनेको भौतिक निर्माणका क्रममा हिजो हो मैले मास्टरना स्वास्थ्य चौकीको भवन निर्माण पनि म आफै अध्यक्ष भएर मैले गरेको थिएँ। तथापि हजुरले भन्नुभएको एकदम ठिक छ र राम्रो कुरा हो, किनभने भौतिक निर्माण मात्रै भएर त्यहाँको चाहिँ जुन स्वास्थ्यका निम्ति विषयगतको सेवा नागरिकले प्राप्त गर्ने कुरामा हामीले प्राथमिकता गरेनौँ कि भन्ने कहिले त्यो स्वाभाविक हो। कतिपय कुराहरू त्यसले गर्दाखेरि पनि नागरिकले सुविधा नपाएको हुन्छ। तर यहाँ चाहिँ भौतिक अवस्था ठिक छ। हामीसँग यहाँबाट हाम्रो वडा स्थानीय तह वडाबाट पनि हामीले चाहिँ बजेट हरेक वर्ष छुट्याएका हुन्छौँ र महानगरपालिकाबाट पनि आएको हुन्छ। यिनै बजेटले हामीले त्यहाँ प्रत्यक्ष नागरिकलाई कुन किसिमले चाहिँ त्यो स्वास्थ्यका निम्ति लाभान्वित हुनुहुन्छ त्यही प्रकृतिको चाहिँ हामीले लागेका छौँ। मलाई लाग्छ त्यहाँ चाहिँ हरेक स्वास्थ्य खोप केन्द्रहरू पनि स्थापना गरेका छौँ होइन। उपचार गर्ने क्रममा सबैलाई स्वास्थ्य सम्बन्धी नै हामीले कार्यक्रम दिएर यो भूमिका खेलिराखेको छ।
तपाईँले यो बिचमा चाहिँ नि स्वास्थ्यमा बजेटहरू बढाउनु पर्यो, स्वास्थ्यलाई प्राथमिकताको पहिलो सूचीमा राख्नु पर्यो भनेर सम्बन्धित निकायमा अथवा महानगरमा अथवा चाहिँ त्योभन्दा माथिल्लो संस्थाहरूमा कहिले आवाज उठाउनुभयो?
अब हजुरले आवाज भन्ने हो भने म स्वास्थ्य मन्त्री तत्कालीन अवस्थामा यो स्वास्थ्यलाई स्तर वृद्धि गर्नुपर्छ भनेर तत्कालीन अवस्थामा म काठमाडौँ गएर स्वास्थ्य मन्त्रीसँग पनि भेटेर यसलाई स्तर उन्नति गर्नुपर्छ भनेर लागेको हो। तर हिँड्दै गर्दा जाँदै गर्दाखेरि सबै कुरा प्राप्त हुन्छ भन्ने छैन। वडावासी नागरिकहरूप्रति मलाई निर्वाचित गरेर पठाउन उहाँहरूप्रति म हार्दिक आभार गर्न चाहन्छु र व्यक्त नै गर्दछु। विशेषतः हाम्रो यो ग्रामीण क्षेत्र र साह्रै भिडभाडको क्षेत्र पनि छैन। स्वस्थ रह्यौँ भने हाम्रो प्रकृतिले स्वस्थता बनाएको छ। हाम्रा डाँडा काँडा सुन्दर खानेपानी लगायतहरूको हाम्रो आफ्नै आन्तरिक स्रोत व्यवस्थापन गरेर यहाँहरूलाई खानेपानीको व्यवस्था गरिएको छ भने तिनै चिजहरू जे जे चाहिँ हामीले प्रयोग गरिएको हुन्छ, हामीले लाउने खाने अथवा चाहिँ हामी हिँडडुल गर्ने खेल्ने अब सबै तहका बच्चा ज्येष्ठ नागरिक सबैप्रति हामी आफैले चाहिँ ख्याल गऱ्यौँ भने अधिकांश रोगहरू आफै चाहिँ निवारण हुन्छ भन्ने म अहिले सन्देश दिइरहेको छु र त्यही गर्न हुन पनि मैले निवेदन गर्छु। एउटा कुरा स्वस्थ रहनका निम्ति बिमालाई अनिवार्य के अरे जुन बिमा कार्यक्रम छ स्वास्थ्य मन्त्रालयबाट आएको, त्यसलाई अनिवार्य हरेक नागरिकलाई अनिवार्य स्वास्थ्य बिमा गर्नुहोस् भनेर एउटा त्यो भनिन्छ। र त्यसपछि हामीसँगका यी संस्थाहरूलाई थप जिम्मेवारी बनाएर यो यहाँ कुन प्रकृतिको रोग बढी मात्रामा छ त नि त्यसलाई छुट्याएर हामी चाहिँ वृद्ध ज्येष्ठ नागरिकलाई अब अहिलेको चाहिँ ब्लड प्रेसर भनेर भनिन्छ, युरिक विविध छन् नि, मैले यसलाई रोगको व्याख्या गरिनँ, तथापि उहाँहरूको एज अनुसारको कुन प्रकृतिको छ सकिन्छ भने हामीले केही सामग्रीहरू दिएर स्वास्थ्य स्वयंसेवकीहरूलाई ब्लड टेस्ट गर्ने, जाँच्ने होइन, यी सामान्य रोग हुन लागेको छ भने त्यही नियन्त्रण गर्ने प्रकृतिले अगाडि बढ्ने मैले चाहिँ त्यो चाहना अथवा मेरो चाहिँ त्यो अपेक्षा नागरिकसँग त्यो विश्वास लिने मेरो अपेक्षा छ।
हस्, धन्यवाद।
सुन्नुभयो पोखरा महानगरपालिका वडा नम्बर 28 कालिका बजारमा आयोजित स्वास्थ्य शिविरको महत्व र यहाँका जनताका स्वास्थ्य समस्याबारे पोखरा महानगरपालिका वडा नम्बर 28 का अध्यक्षसँग गरिएको स्वास्थ्य संवाद। अबको क्रममा हामी सुनाउँछौ शिविर सञ्चालनको उद्देश्य आवश्यकताबारे गण्डकी आयुर्वेद अस्पतालका प्रमुख डाक्टर शंकर गौतमसँग स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्माले गर्नुभएको सवाल जवाफ।
डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आज हामी बृहत आयुर्वेद स्वास्थ्य शिविरको सञ्चालनको क्रममा छौँ। यो आजको शिविर सञ्चालनको लागि यहाँहरूले के कस्तो आवश्यकता महसुस गर्नुभयो?
सर्वप्रथम त आयुर्वेदको प्रवर्धन गर्नु हाम्रो एउटा मुख्य हाम्रो कर्म नै हो। त्यसै सिलसिलामा हामीले अब यस आर्थिक वर्षको कार्यक्रममा अन्तरङ्ग सेवा सहित सञ्चालन गर्नुपर्ने हाम्रो तयारी छ। त्यसैको लागि हामी लागिरहेको क्रममा कसरी गर्न सकिन्छ त भन्दै गर्दा हाम्रो नजिकै भएका ठाउँहरू जुन ठाउँमा विभिन्न रोगहरूबाट ग्रसित रहेको नागरिकहरू हामीले देखिरहेको अवस्था र त्यो ठाउँमा को व्यक्तिहरूलाई हाम्रो ठाउँमा आएर सहज रूपमा सेवा लिनु भन्दै गर्दा कठिन भएको अवस्था हामीले बुझिसकेपछि त्यही नै ठाउँमा हामी गएर सेवा प्रदान गरौँ न त भन्ने एउटा उद्देश्य हो भने दोस्रो उद्देश्य केही नागरिकहरूलाई आयुर्वेदबाट के के सेवा हुन्छ भन्ने समेत थाहा नभएको अवस्था र कतिपय अवस्थाहरूमा नजिकै हाम्रो सेवा हुन्छ भन्ने थाहा नपाएर हरिद्वारदेखि लिएर विभिन्न देशका विभिन्न ठाउँहरू उपचार गर्न जाने क्रम देखिएको हुँदा त्यो सबैलाई निराकरण गर्नको लागि शिविर एउटा उपयुक्त माध्यम हुन्छ भन्ने सोचेर नै हामीले चाहिँ यो शिविर चाहिँ आयोजना गरेका हौँ।
हजुर, अहिले हामी साँझको 4:30 बजीतिर छौँ र भर्खरै हाम्रो सेवा चाहिँ अब दर्ता बन्द भएको छ र अहिलेसम्म हाम्रो सेवाग्राही कति पुग्नुभयो डाक्टर साहब?
आज बिहानैदेखि हामीले लगभग लगभग 8 बजीदेखि हामीले दर्ता गर्न लागेको हो र आज अहिले बन्द गर्ने बेलासम्म 422 जनाले दर्ता गर्नुभएको छ र केही उपचारकै क्रममा अरू हुनुहुन्छ। लगभग लगभग 422 जना विभिन्न रोगको गरी 422 जना चाहिँ हामीले सेवाग्राहीहरूलाई रजिस्टर गरेका छौँ।
अनि सेवाग्राहीहरूको रजिस्टर गर्दा अहिले हामीले मुख्य के के समस्या लिएर आउनुभएको थियो भन्ने कुरा केही जानकारी पाउन सक्छौँ?
422 जना मध्ये धेरै जसो चाहिँ तपाईँको पेट सम्बन्धी रोगको नै हुनुहुन्छ र त्यसपछि हाड जोर्नी नसा सम्बन्धीको समस्याहरू त्यसपछि अलि धेरै प्रब्लममा छ। र हामी कहाँ उपचार चाहिँ लगभग लगभग स्त्री प्रसुतिदेखि लिएर पेट सम्बन्धी, नसा सम्बन्धी, त्यसपछि हामीले जति पनि स्किन डिजिजहरूको छ, छाला सम्बन्धी रोगहरू तिनीहरूको, र अझ विशेष गरी अहिले हाम्रो क्षारसूत्र भन्ने हाम्रो एकदमै राम्रो चलिरहेको छ। क्षारसूत्रको लागि पाइल्स, फिस्टुला लगायतको रोगहरू, गुदद्वार सम्बन्धी रोगहरूको पनि हाम्रोमा अहिले आयुर्वेदमा राम्रो भएको हुनाले तिनी रोगहरूलाई पनि हामीले प्राथमिकता साथ चाहिँ हेरिरहेको अवस्था छ।
डाक्टर साहब, आजको हाम्रो शिविरमा धेरै सेवाग्राहीहरू आएको देखिन्छ र हाम्रो चिकित्सकहरू पनि लगभग 7-8 जना नै उहाँहरूले जाँच गरिरहनु भएको छ बिरामीको स्वास्थ्य। र यहाँले यो यत्रो जनशक्ति र यो औषधि उपचारको लागि चाहिँ यो जुन औषधिहरूको व्यवस्थापन गर्नुभएको छ, यो कसरी गर्नुभयो, यसको बारेमा केही बताइदिनुहुन्छ कि?
मुख्यतया चिकित्सकहरूको व्यवस्थापन नै हामीलाई अलिकति जटिल नै थियो। हामी कहाँ आफै पनि 4 जना हुनुहुन्छ, त्यसमध्ये 2 जना हामी विज्ञ नै थियौँ, विशेषज्ञ सेवा। त्यसपछि पनि थप हामीले विशेषज्ञ सेवाहरू प्रदान गर्नुपर्छ भनेर नै हामीले आयुर्वेद शिक्षण अस्पतालमा कार्यरत देखि लिएर त्यसपछि हामीले आयुर्वेद विभागसँग पनि समन्वय गरेका थियौँ र काठमाडौँमा अन्य उपलब्ध विशेषज्ञ चिकित्सकहरूलाई आमन्त्रण गरेका थियौँ। त्यो सबै गरेर चाहिँ हामीले टोटल कुल 8 जना चिकित्सकहरूबाट हामीले यो सेवा प्रदान गरिरहेका छौँ। र सोको लागि औषधि व्यवस्थापनको लागि हामीले हामीसँगै भएको केही स्रोतहरू, तर त्यति मात्रै नपुग्ने भएको हुनाले विभिन्न कम्पनीहरूसँग हामीले चाहिँ शिविर गर्नको लागि हामीले स्याम्पल औषधिहरू उपलब्ध गराइदिनु भनेर माग गरेर व्यवस्थापन गरेको।
डाक्टर साहब, अब हाम्रो यो स्वास्थ्य शिविरमा उपचार गर्न विभिन्न बिरामीहरू आउनुभएको छ, उहाँहरूको बिरामीको उपचार यहाँ पनि यहाँहरूले गर्न सक्नुभएको छ र कोही बिरामी यहाँ पनि उपचार नभइकन थप उपचार गर्न पर्ने पनि हुन सक्ने अवस्था छ होला पक्कै पनि, र त्यस्तो यदि थप उपचार गर्नुपर्ने छ भने त्यसको व्यवस्थापन यहाँहरूले कसरी गर्नुभएको छ?
अवश्य पनि एकदमै राम्रो प्रश्न सोध्नुभयो। शिविरमा कुनै पनि चिकित्सा चाहिँ सम्पूर्ण हुन्छ भन्ने कुरा चाहिँ एकदमै रेयर हुन्छ, किनभने एउटा थोरै लिमिटेड हामीसँग जनशक्ति हुन्छ, लिमिटेड तपाईँको डायग्नोसिस गर्नुपर्ने टुल्सहरू हुन्छ र लिमिटेड औषधि हुन्छ। त्यो कारणले गर्दा शिविरहरूमा आउँदै गर्दाखेरि हामीले बिरामीहरूसँग चाहिँ कस्तो कस्तो खालको रोग छ र त्यो रोगको चाहिँ के के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भन्ने एउटा बुझाउनु पनि एउटा शिविरको चाहिँ मुख्य उपादेयता हुन्छ भने शिविर गरिसकेपछि केही समय हामीले औषधि दिइसकेपछि त्यसबाट भएको राम्रो बिरामीहरूलाई राम्रो लाग्छ अथवा चाहिँ कतिपय कुराहरू उपचारको क्रममा नहुन पनि सक्छ। बिरामीहरूले थप उपचार राम्रो भयो भने फेरि हामीले उहाँहरूलाई चाहिँ काउन्सिल गरेका छौँ कि यसपछिको थप उपचारको लागि यो यो खालको सेवाहरू तपाईँले हाम्रो गण्डकी आयुर्वेद अस्पतालमा पाउनुहुन्छ, त्यहाँ हजुरहरू आउन सक्नुहुन्छ भन्नेदेखि लिएर विभिन्न रोगको लागि कतिपय कुरा हामी कहाँ नहुने पनि यस्तो यस्तो खालको चाहिँ हजुरहरूले डायग्नोसिस गर्नुहोस् अथवा चाहिँ गएर चाहिँ चेकअप गराउनुहोस्, ल्याब चेकअप गराउनु पर्ने हुन्छ, यो यो खालको रोगहरूको लागि तपाईँको रोग यस्तो हुनसक्छ, यसको लागि त्यहाँ जानुहोस् भन्नेसम्म भनेका छौँ। र अझ धेरै चाहिँ हामीले चाहिँ हामी कहाँ नै उपचार हुन सक्ने खालको ट्रिटमेन्टहरूको लागि विभिन्न खालको हामीले जति पनि लिन सक्छौँ, जस्तो विभिन्न पञ्चकर्मको सेवाहरू हामीसँग छ, क्षारसूत्र लगायत सेवाहरू छ, जुन यहाँ शिविरमा सम्भव नहुँदै गर्दा उहाँहरूलाई हामीले गण्डकी आयुर्वेद अस्पतालमा नै आउनुहोस्, एक हप्तापछि अथवा 10 दिनपछि अथवा यो यो टेस्ट गरेर आउनुहोस् भनेर नै हामीले व्यवस्थापन गरेर आएको स्थिति छ।
हजुर, अब निकट भविष्यमा नै हाम्रो अन्तरङ्ग सेवा सहितको गण्डकी आयुर्वेद अस्पताल सञ्चालनको क्रममा छ र यसको बारेमा चाहिँ यसको तयारीको अवस्था के कस्तो रहेको छ र अन्तरङ्ग सेवाको सुरुवात कहिलेबाट गर्ने योजना छ डाक्टर साहब?
हामी चाहिँ यथाशीघ्र नै सञ्चालन गर्छौँ भन्ने तयारीमै थियौँ, तर जस्तो बिरामीहरू राख्दै गर्दा बिरामीहरूको लागि थप सेवा सुविधाहरू जस्तो शौचालयको राम्रो व्यवस्थापन हुनुपर्ने, खानेपानीको राम्रो व्यवस्थापन हुनुपर्ने, जस्तो ड्युटी डक्टरहरू हुन्छ, ड्युटी नर्सहरू हुनुहुन्छ, उहाँहरूको लागि नाइट ड्युटी पर्दै गर्दाखेरि कोठाको व्यवस्थापन लगायत कार्यहरूमा हामी लागिरहेका छौँ। निर्माणको चरण चलिरहेको छ, अब अन्तिम अन्तिम चरणमा पुग्दैछ। निर्माण सम्पन्न भए पश्चात र केही नीतिगत निर्णयका जस्तो ओएनएमको कुराहरू पास भएर आइसकेपछि हामी तुरुन्त नै आइपिडी सञ्चालनको लागि अग्रसर छौँ भन्ने विश्वस्त नै दिलाउन चाहन्छु।
हस्, धन्यवाद डाक्टर साहब। अब जाँदा जाँदै यो कार्यक्रम सुन्नुभएका हाम्रा सम्पूर्ण श्रोताहरूलाई गण्डकी आयुर्वेद अस्पताल र यहाँको व्यक्तिगत तर्फबाट पनि केही सन्देश दिन चाहनुहुन्छ?
सन्देश त दिनु धेरै नै छ। जस्तो आयुर्वेदको नाममा धेरै भ्रममा परेर 2-4 हजारमा हुनुपर्ने उपचार बाहिर नागरिकहरूले 40-50 हजारसम्म तिरिरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। विभिन्न नागरिकहरूले भोगी पनि राख्नु भएको छ। कम्तीमा पनि गण्डकी आयुर्वेद अस्पतालमा अहिले विशेषज्ञ सेवा छ। नागरिकहरूले गण्डकी आयुर्वेद अस्पतालमा आएर सेवा लिँदै गर्दा गुणस्तरीय आयुर्वेद सेवा प्राप्त पनि गर्नुहुनेछ। सँगसँगै कतिपय कुराहरूमा हामी कहाँ आउँदै गर्दा उहाँहरूले आफ्नो रोग के हो, कस्तो हो भन्ने कुराहरू पूर्ण रूपमा त्यसको निदान पनि हुने र कतिपय औषधिहरू निःशुल्क रूपमा पनि उपलब्ध हुने हुँदाखेरि गण्डकी आयुर्वेद अस्पतालमै आएर सेवा लिनुहोस् भन्ने चाहिँ सबैजनालाई आग्रह पनि गर्न चाहन्छु। सँगसँगै विभिन्न हामी यस्तै शिविरदेखि लिएर प्रचार प्रसारको कार्यक्रमहरू मार्फत तपाईँहरूसँग जोडिन पनि चाहन्छौँ। यदि हजुरहरूले यस्तै खालको कार्यक्रमहरू अथवा हाम्रो ठाउँमा भइदियोस् भन्ने चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी थप शिविरका कुराहरू अथवा विद्यालय आयुर्वेद शिक्षाका कुराहरू अथवा सोसियल अवेरनेसका कुनै पनि प्रोग्रामहरू कसरी गर्न सकिन्छ हामी चाहिँ सहकार्य गरेर अगाडि बढ्नलाई तयार छौँ। धेरैभन्दा धेरै नागरिकहरूलाई मेरो विशेष अनुरोध के छ भने आयुर्वेदमा विभिन्न भ्रमात्मक विज्ञापनहरू छन्, तिनीहरूकोमा नलागिकन एउटा गुणस्तरीय आयुर्वेद सेवा चाहिँ लिनुहोला, जसले हजुरको स्वास्थ्यमा सकारात्मक रूपमा प्रभाव पार्नेछ भन्ने कुरा नै राख्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब, धेरै व्यस्तताको बावजुद यो समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, मलाई पनि आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। यसरी नै मौकाहरू प्राप्त गर्दै गर्दा आयुर्वेदको बारेमा सचेतना फैलाउन सकिन्छ नै भन्ने विश्वाससहित पुनः एकपटक हजुर सबै टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
प्रस्तुत गर्यौं शिविर सञ्चालनको उद्देश्य र आवश्यकताबारे गण्डकी आयुर्वेद अस्पतालका प्रमुख डाक्टर शंकर गौतमसँग स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्माले गर्नुभएको सवाल जवाफ। अब प्रस्तुत गर्छौं सेवाग्राहीहरूसँगको भलाकुसारी। सुरुमा सुनाउँछौं दुर्घटनापछि ढाड दुख्ने समस्याले पीडित रेस बहादुर भुजेलसँगको रोचक भलाकुसारी।
खसेर चोट लागेको?
खसेको, तलबाट खसेको यसमा अनि हेरी यसमा।
कहाँनिर चोट लाग्यो? अँ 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 कति समय अगाडि?
2 महिना भयो।
2 महिना भयो।
दबाई सबाई खायो, केही पनि भएन घरको,
त्यो बेलामा के भएको थियो? हातखुट्टा नचल्ने त्यस्तो भएको थियो?
केही नि भएको थिएन।
बेहोस भएको?
कुखुरालाई पानी सानी हाल्नु भएको थियो, थिएन।
त्यो बेलामा बेहोसहरू भएको त्यस्तो थियो कि थिएन?
एउटा हेरी यो हड्डीमा अनि यो हड्डीमा दाउरा परेको, मासु दाउरा हाल्नु परेको तलबाट।
ढाडमा चोट लाग्यो? अँ अँ त्यति। अनि त्यो बेलामा एक्सरेहरू गरेर हेऱ्यो?
हेरिन यहीँ आयो, दबाई सबाई दियो, केही पनि भएन।
अहिले के हुन्छ?
अहिले राति यो खुट्टो यसमा छुन नहुने अनि उकालो बाटो हिँड्नु नहुने, यसले चिरिक्क जम्मै दुखाउने क्या यसले, यहाँ ढाडसँग पुर्याउँछ यसले।
अँ यहाँबाट दुखाइ सर्दै तलसम्म आउँछ?
यो पहिला यहाँ सुरु हुन्छ अनि यहाँ सुरु हुन्छ, अनि धेरै उकालो गयो भने हेरी हेरी चलै हुन्न, त्यो त केही छैन।
अँ अँ त्यता त केही छैन नि।
म खाएन भने केही खाएन भएन,
कति कति हाइटबाट खस्नुभयो? एक तल्ला माथि जस्तो थियो कि अझै धेरै माथि थियो?
अलिकति माथि थियो, एक तल्ला अलिक बढी
झमझम गर्ने निदाउने हुन्छ कि हुँदैन?
हुन्छ।
अरू तपाईँले के को सुगर, प्रेसर, थाइरोइड के को औषधि खानुहुन्छ?
केही पनि खाएको मैले। अनि मलाई के हुन्छ भने अनि
प्रेसर बढी भएर पनि तपाईँलाई त्यो माया जस्तो हुने, कहिले टाउको दुखे जस्तो हुने त्यस्तो हुन्छ है।
कहिले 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 कता हुन्छ
अनि रक्सी चुरोट खानुहुन्छ बुवा?
खान्छु, आइयो एक गिलास, धेरै खान्न, लोकलै हो।
दिनमा कति खानुहुन्छ रक्सी? के लोकल हो? कति वर्ष भयो खान थालेको
30-32 वर्ष भयो।
चुरोट?
चुरोट त खान्छु 3-4 खेप।
के काम गर्नुहुन्छ
काम बाख्रा कुखुरा घरायसी काम गर्ने, खेतीपाती
बुवा है? अब यस्तो धेरै दुखी राख्यो भने एकचोटि ढाडको एमआरआई पनि गरेर हेर्नुपर्छ है। त्यो अब यहाँ गर्न मिल्ने कुरा भएन त्यो है। त्यसको लागि चाहिँ तलै अस्पतालमा आउने, हाम्रो अस्पतालमा आए पनि हुन्छ, त्यहाँबाट डक्टरले हेरेर के के गर्ने भन्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले यहाँ लगाउने केही तेल दिन्छु, खाने एक थरी औषधि दिन्छु, त्यो खाँदै गर्ने। तपाईँले रक्सी चुरोट खानु भने फेरि ठिक हुँदैन यो त, रक्सी चुरोटलाई कम गर्दै लानु पर्यो।
खाना खान्न म, यसै एक दुई गिलास खाने, धेरै खाना खान्न म, सधैँ पनि खान्न, फेरि कहिले कहिले खाने हो क्या, सधैँ खान्न।
थोरै पनि खानुहुन्न होला नि त, हुन्छ र डाक्टर साहब? थोरै पनि हुँदैन।
रक्सी चुरोटले त तपाईँको यो जुन दुखेको छ नि त्यसलाई निको हुन दिँदैन नि त, फेरि अरू अरू समस्या आउँछ। प्रेसर पनि धेरै छ हेर्नु है, प्रेसर पनि 140/100 छ। यसलाई चाहिँ हामीले यहाँ औषधि त दिन्छौँ, तर तपाईँले आफ्नोबाट नि ख्याल गर्नु पर्यो कि खानेकुराहरूबाट। नुन चिल्लो गुलियो धेरै नखाने,
त्यो झन् झन् चाहिने गुलियो चिनी ट्याक्कै चाहिने, सबलाई भयो मलाई चम्चाले हाल भनेको।
त्यो खान भएन। ल हाम्रो अस्पतालमा आउने, गण्डकी आयुर्वेद अस्पतालमा एक हप्तापछि आउने, त्यहाँ थेरापीहरू पनि हुन्छ, ताप गर्ने मालिस गर्ने थेरापी हुन्छ, अकुपञ्चर हुन्छ, त्यो ढाड दुख्ने धेरै राम्रो गर्छ के है। अनि गोली औषधि बिहान बेलुका बिहान बेलुका दुई दुई गोली खाने है। अनि एउटा मलम दिएको छ, त्यो दुखेको ठाउँमा मलम लाउने है।
बस।
डाक्टर, उहाँको समस्या चाहिँ के चाहिँ
उहाँको चाहिँ यो पुरानो फल इन्जुरी हो, यसले चाहिँ ब्याकमा कतै त्यो नसा कम्प्रेसहरू गरेको छ होला अथवा कुनै इन्जुरी भएको छ, त्यसले गर्दाखेरि उहाँको मुभमेन्ट चाहिँ खुट्टाको राम्रोसँग मुभ गर्न सकेको छैन होइन।
समस्या भयो? ए
त्यसको चाहिँ अब कति इन्जुरी भएको भनेपछि एकचोटि एमआरआई गरेर हेर्नुपर्ने हुनसक्छ।
त्यो चाहिँ एमआरआई नै गर्नुपर्छ हगि। डाक्टरले के भन्नुभयो हजुरलाई?
अब चुरोट रक्सी नखाने भन्यो।
अनि सक्नुहुन्छ त?
नखाए नि हुन्छ, नखाए नि हुन्छ।
सकिएला? छोड्नुहुन्छ अब? ल नि,
न धेरै खान्न, कहिले कहिले 3-4 दिन 5 दिन एक हप्ता खाने हो।
कहिले कहिले पनि खान भएन भन्नुभयो नि त, अब के गर्ने त?
त्यति हो, त्यति नखाने।
अब नखाने भए। हिजो खानु भएको थियो रक्सी?
सकिने। अस्ति खाएको थियो, आज हिजो आज खाइनँ, सन्चो भएन मलाई
आज त खानु भएको छैन। ल अब निको हुने भए रक्सी छोड्नु पऱ्यो है, रक्सी चुरोट छोड्नु पऱ्यो भन्नुभएको छ है त। रक्सी चुरोटले हजुरको प्रेसर पनि बढाएको छ अघि है, हुन्छ?
है।
ल अब औषधिको पालो आउँछ, जानुहोस् है त। हजुरको नाम चाहिँ के भएर आउनुभएको?
चित्त विक। मलाई त समस्या त मुटुको के अरे खास पहिला त, अहिले फेरि मुटुको औषधि छैन अरे यहाँ, त्यही भएर ग्यास्ट्रिक मात्रै दिनुभयो अहिले।
हजुर हजुर। तपाईँको ग्यास्ट्राइटिस सम्बन्धी समस्या पनि छ।
हजुर।
कति जति भयो उमेर हजुरको?
मेरो 36 वर्ष हजुर।
36 वर्ष हुनुभयो। ए अरू के के समस्या लेख्नु भएको छ डाक्टर साहबहरूले?
खै त्यही मुटुको उसो के अरे सास फेर्न गाह्रो हुने, हिँड्दा डुल्दा गाह्रो हुने, त्यही हो मेरो।
गाह्रो हुने। ए यो ग्यास्ट्राइटिसको औषधि कतिपटक खानुपर्ने रे?
त्यो त खै यहीँ।
यहाँ लेख्नु भएको छ?
हजुर, यहीँ छ।
खै ल हेर्नुहोस् त कति पटक छ। खाना पछि अघि बिहान र बेलुका दुई पटक है त।
खाना पछि दुई पटक। हजुर हजुर।
यसलाई नियमित सेवन गर्नु होला। अनि त्यसपछि डाक्टर साहबले केही भन्नुभएको छ अरू?
अरू त केही नै भन्नु भएन।
केही समस्या पऱ्यो भने भेट्न आउनुहोस् भन्नुभएको छ?
हजुर।
ए ल कहाँ भेट्न जाने?
अब यहीँ तल होला नि, के अरे यहाँ तल क्या, अन्त अर्गुम चोक।
हजुर लेखनाथमा हो, गण्डकी आयुर्वेद अस्पतालमा हो।
हजुर हो, त्यहीँनिर। हजुर।
कति वर्षको हुनुभयो आमा?
म त भएन 80 र 6 लाग्छ।
दुर्गा भण्डारी हो हजुरको नाम?
त्यो
ए के समस्या भएर आउनु भएको?
के त्यो अब एक घुँडा दुख्छन्, मुख ओठ
ग्यास्ट्रिक पनि हो? ग्यास्ट्रिक पनि हो, पेट पनि दुख्छ?
ग्यास्ट्रिक पनि हो, औषधि दिने हो।
ए होइन, डाक्टरले के भन्नुभयो त?
म त कानी सुन्ने के के भन्नु है, म थाहै पाइनँ क्या। प्रेसर छ भन्थ्यो क्या, अब के के थाहा छैन।
प्रेसर त अब 85 वर्षमा अलिअलि बढ्छ सबैको। औषधि खानुहुन्छ प्रेसरको?
थाहा छैन, खान्थेँ एउटा मणिपाल लगेर आइसिया राखेँ।
ल ल ल। ए हजुरलाई कहिले
त्यहाँ 3 वर्ष है जति भए। अनि त्यहाँदेखि प्रेसरको खाइ छैन, 7,000को महिना, एक महिना 7,000को दबाई खान्छु, 4-5 बेर।
दबाई खानुहुन्छ?
हवस् त, सेवाग्राहीसँगको यो कुराकानीसँगै गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। अबको 28औं श्रृङ्खलामा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद। प्राविधिक मित्रहरू प्रविन लामिछाने र गोविन्द पाठकसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृङ्खलासम्मलाई बिदा हुन्छौँ। नमस्कार।